हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ मैले मेरो घरमा रहेको मेरो जिरेनियमको भेराइटीहरू हजुरहरूलाई देखाउन गइरहेकी छु। सँगसँगै यसमा कसरी धेरै फुल फुलाउने अनि यसलाई केयर कसरी गर्ने मैले जानेको टिप्स हजुरहरूसँग सेयर गर्दैछु है त साथीहरू। मेरोमा चाहिँ त्यस्तो धेरै भेराइटी पनि छैन, त्यस्तै 4-5 वटा कलरमा होला। अनि हजुरहरूकोमा चाहिँ कुन कुन कलरमा छ, कस्तो कस्तो भेराइटीमा छ हजुरहरूले पनि सेयर गर्नुहोला। अनि अहिलेको सिजनमा चाहिँ यो एकदम धेरै फुल फुल्छ क्या साथीहरू, यसको धेरै फुल फुल्छ। अनि यो सिजनमा अझै धेरै फुल फुलाउनको लागि चाहिँ यसलाई हामीले के के गर्न सकिन्छ त हजुरहरूसँग म सेयर गर्दैछु है त साथीहरू। मैले चाहिँ के गर्छु भने यसलाई यो सबैभन्दा पहिला यो धेरै फुलिसकेकोलाई मैले यो फुलहरू पनि भाँचेर फालिदिन्छु, यसलाई निकाल्नुपर्ने हुन्छ। अनि सँगसँगै योमा भएको पहेँलो पातहरूलाई पनि निकालेर फाल्नुपर्ने हुन्छ है साथीहरू। अनि यसलाई राख्यो भने चाहिँ अरू फुलहरू नफुल्ने, अलिकति त्यो किराहरू लाग्ने हुने रहेछ साथीहरू, मैले चाहिँ थाहा पाए अनुसार है त। अनि यसलाई चाहिँ मैले यो फुलहरू पनि सबै निकाल्छु, अलिक नराम्रो नराम्रो फुलेर सकेकोहरूलाई, अनि पहेँलो हुँदै गरेको पातहरूलाई पनि फालिदिन्छु। अनि हेर्नुहोस् त साथीहरू, मेरोमा चाहिँ यो कलरको पनि छ, धेरै कलरको चाहिँ छैन। मैले चाहिँ दुई तिनवटा कलरकै एकदम धेरैवटा गमलामा रोपेको छु नि त, किनभने यो फुलेपछि अहिलेको सिजनमा एकदम धेरै फुलेको फुले हुन्छ, एकदम राम्रो। मलाई चाहिँ बेस्ट फुल लाग्यो यो। मलाई चाहिँ अब के अरे यो असार साउनमा चाहिँ एकदम पानीले गरेर अलिक फुल्दैन, अहिलेको सिजनमा चाहिँ एकदम राम्रो फुल्छ, फुलेको फुले गर्छ, फुलेर थाक्दैन कि यो फुल चाहिँ। अनि मेरोमा चाहिँ यो नयाँ भेराइटी हो, एकदम यो ह्याङ्गिङवाला हो। मैले चाहिँ यो भर्खर लिएर रोपेको, फुली पनि सकेको छ साथीहरू। अनि मैले चाहिँ यसलाई के फर्टिलाइजर दिन्छु त भने यसलाई चाहिँ मैले के भन्छ पिनाको मललाई, पिनाको धुलोलाई अब यो पाइन्छ नि त मिलुन्दी, अनि के अरे हजुरहरूको नजिकैमा रहेको नर्सरीबाट पनि ल्याएर राखिदिन सक्नुहुन्छ। अनि त्यसलाई चाहिँ मैले के अरे एक एक महिनामा दिने गरेको छु यिनीहरूलाई चाहिँ। त्यसरी यस दियो भने चाहिँ अलिक धेरै फुल फुल्छ, ठुलो झ्याङ भएर आउँछ साथीहरू होइन। अनि राम्रोसँग हेल्दी हुन्छ, एकदम राम्रो हुन्छ। त्यो पिनालाई चाहिँ, पिना चाहिँ एकदम राम्रो हो क्या, जुनै पनि फुललाई एकदम राम्रो गराउँछ साथीहरू। हेर्नुहोस् त कत्रो कत्रो फुल फुलेको छ, एउटै बोटमा कति फुल्छ क्या यो, फुलेर थाक्दैन यो जिरेनियम चाहिँ। अलिकति यसलाई मजाले केयर गर्यो भने, यसलाई राम्रोसँग स्याहार्यो भने चाहिँ एकदम बेस्ट हो है यो साथीहरू। फुल चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्यो। मैले चाहिँ यही साल मात्रै अलिक धेरै रोपेको, पहिला चाहिँ अलिक थिएन। अनि मेरोमा चाहिँ हेर्नुहोस् त साथीहरू, यो दुईवटा कलरको छ, दुईवटा कलरको चाहिँ एकदम धेरै मैले लाइन लाएर गमलामा रोपेको छु। हेर्नुहोस् त कस्तो देखेको छ। मसँग एकदम धेरै भेराइटीमा पनि छैन। अनि यही रातो छ, रातो चाहिँ अलिक फुलेको रहेन रहेछ, फुल्नु लागेको छ। अनि यो पिङ्क कलर पनि छ, यो पिङ्क कलर पनि फुल्दैछ। अनि यो चाहिँ अघिकै कलर भइहाल्यो। अनि एकदम धेरै पनि छैन, ठिक ठिकै छ। हेर्नुहोस् त कस्तो ठुल्ठुलो बोट भएको, भुसी एकदम, अनि कस्तो हेल्दी। यो चाहिँ मैले चाहिँ केही हालेको छैन यसलाई, पिना मल मात्रै मैले झोल बनाएर राखिदिएँ। मैले चाहिँ अरूको कटिङहरू पनि ल्याएर भर्खर सारेकी छु है साथीहरू। अहिले साऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ यसलाई। अनि हेर्नुहोस् त साथीहरू, एउटै बोटमा कतिवटा फुल फुलेको छ त, गनेर साध्य छैन। हजुरहरूले पनि यो जिरेनियमलाई चाहिँ लगाउन सक्नुहुन्छ। यसलाई धेरै केयर पनि गर्नु पर्दैन, एकदम राम्रोसँग फुल फुल्छ। अनि हजुरहरूकोमा नि कस्तो कस्तो छ, कुन कुन कलरको छ, हजुरहरूले पनि सेयर गर्नुहोला है त। अनि यति भन्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि यसरी नै मेरो भिडियोलाई धेरै धेरै माया गरिदिनु होला भन्दै हस्त नमस्ते, बाई बाई।